नमस्ते सबैजनामा। म चाहिँ भनेको अहिले चाहिँ अब हाम्रो 15 दिन बिदा छ, त्यो अनि चाहिँ आज चाहिँ त्यो एउटा चाहिँ ठाउँ घुमेको छु। त्यही माथि अब आजदेखि चाहिँ अब घुम्न खोजिरहेको छु म यहाँनिर है। आज पनि नयाँ ठाउँमा आएछु। आज फेरि तपाईँहरूलाई कस्तो लाग्छ यो ठाउँ भनेको इन्डस्ट्री एरिया जस्तो लाग्छ, तर हो कि होइन मलाई पनि त्यो थाहा भएन, त्यति ज्ञान छैन। तैपनि अब घुम्दैछु म हो, घुम्ने क्रममा चाहिँ छु। नयाँ छु, खासै केही जाने छैन, तैपनि अहिले चाहिँ भनेको म यस्तो गरेर हिँड्दैछु। कतै नेपाली साथीहरू दाजुभाइहरू भेटिन्छ कि के कस्तो रहेछ भन्ने कुराहरू बुझ्ने कोसिस गरिरहेको छु। यहाँ चाहिँ यो रहेछ कम्पनी रहेछ है, कम्पनीहरू लाइनहरू यसो घुम्दै देख्दै होइन, अब यस्तो छ नजाराहरू है। अनि के गर्नु, बिदाको दिन होइन, रमाइलो गरौँ घुम्नु त भन्ने कुरो हो। अनि त्यही भएर घुमिराखेको छु म चाहिँ। के छ अनि नेपालतिर हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। कति नै धेरै समय पहिला गएर नेपालको खबर सुनिराखेको मागिराखेको भन्नुहुन्छ होला, तैपनि होइन, सबै कुराहरू थाहा हुँदैन नि त। हामी त ड्युटी गरिरहने मान्छेहरू होइन, ड्युटी गरेर बिहान ड्युटी गयो बेलुका आयो, यस्तो खालको हुन्छ नि त हामी त। अनि त्यही भएर चाहिँ थाहा हुँदैन। त्यही भएर के छ नेपालतिर राम्रै होला भन्ने इच्छा जागिरहेको थियो। अनि त्यही भएर म हेर्दैछु, हेरिरहेको छु। अनि त्यही भएर यहाँनिर एउटा होटल होटल रहेछ यहाँनिर, होटल हेरेँ। अनि एकजना साथी आउँदै हुनुहुन्छ, सँगै साथीहरू घुम्दैछौँ है। अनि अर्को कुरो तपाईँको रोमानियामा चाहिँ अनि धार्मिक कुरा र अन्धविश्वासमा विश्वास गर्ने भएको कारणले त्यस तरिका भूतहरू भनेर एउटा संरक्षण गरेर राखेको हुँदो रहेछ। र दुःख लाग्यो, भूतको यस्तो बनाएर राखेको हुन्छ। यहाँ चाहिँ भनेको रोमानियामा चाहिँ तपाईँहरूको भूतलाई चाहिँ एकदम अन्धविश्वास चाहिँ एकदम धेरै गर्ने, झाँक्री भूतको यस्तो विश्वास गर्ने चलन रहेछ है। अनि त्यो चाहिँ यहाँ यस्तो रहेछ है। अब पेट्रोल पम्पहरू व्यवस्थित हुन्छ यहाँनिर, भनेको पैसा तिर्नु पर्दैन, कार्डले स्क्यानिङ गर्ने हो। नेपालमा जस्तो पैसा तिर्नु पर्दैन हो। अनि जति।